अन्तर्राष्ट्रिय लागु औषध तथा अवैध तस्करी विरुद्धको दिवस 2026।
अन्तर्राष्ट्रिय लागु औषध तथा अवैध तस्कर विरुद्धको 2026 को अवसरमा आयोजित लागु औषध विरुद्ध जनचेतना अन्तर्राष्ट्रिय नाट्य प्रतियोगितामा हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ आज चाहिँ अन्तर्राष्ट्रिय लागु पदार्थ सम्बन्धीको दिवसमा चाहिँ यो बर्दिवासमा यहाँ चाहिँ प्रत्येक स्कुल स्कुल विद्यार्थी भाइ बहिनीहरूले चाहिँ र्याली कार्यक्रम चलिरहेछ भने यता चाहिँ हाम्रो नेपाल पुलिसको पनि सामुदायिक प्रहरी साझेदारीमा लागु औषध विरुद्धको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ यहाँ सञ्चालन भइरहेको छ। हेर्नु होला गाइस, यहाँ चाहिँ एभरेस्ट स्कुल अनि यता बर्दिवास स्कुलबाट चाहिँ विद्यार्थीहरूले चाहिँ लागु औषध अवैध कारोबार सम्बन्धी तस्करी रोकौँ, देशको भविष्य जोगाउँ भन्ने विभिन्न नारासहित चाहिँ यो र्याली कार्यक्रम चलिरहेको छ, र्याली चलिरहेको छ। तस्करी हराउँ हटाउँ, राष्ट्रिय विकास बढाउँ नाराहरू लगाएका छन्। नसा त्यागौँ, सफलता अपनाउँ, होइन, तस्करी रोकौँ, देशको भविष्य जोगाउँ, नसा छोडौँ, सम्मानित जीवन जिउँ भन्ने चाहिँ विभिन्न नारासहित चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अहिले यो अन्तर्राष्ट्रिय लागु औषध सम्बन्धीको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ यहाँ गर्दै गर्दै हुनुहुन्छ भने अर्को स्कुलबाट आउनु भएको छ, सैनिक आवासीय महाविद्यालय बर्दिवासबाट पनि आउनु भएको छ नारा लिएर। उहाँहरूको चाहिँ हामी सचेत बनौँ, लागु औषध त्यागौँ, आज प्रतिज्ञा गर कुलत छाडौँ भन्ने विभिन्न नारासहितै उहाँहरू आउनु भएको छ। हेर्नु होला गाइस, अहिले यति बेला चाहिँ यो विनायक बानक्विट होटलबाट चाहिँ बाहिर निक्लिनु भएको छ। यहाँनिर चाहिँ प्रभात फेरी कार्यक्रम चलिरहेछ। कार्यक्रम प्रभात फेरी कार्यक्रम सुरु भएको छ। ल हेर्नु होला गाइस, यहाँ चाहिँ
उसलाई के रे?
नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त टोली सहित हाम्रो विद्यार्थी भाइबहिनीहरूले चाहिँ जनचेतनामूलक कार्यक्रम लागु औषध सम्बन्धी रोकौँ, अर्को लागु औषध तथा अवैध तस्करी विरुद्ध अन्तर्राष्ट्रिय दिवस आज 2026 मनाउँदै गर्दाखेरि भव्य रूपमा विभिन्न विद्यालयबाट र नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले चाहिँ यहाँ साथ दिनुभएको छ भने यता सैनिक आवासीय महाविद्यालय बर्दिवासबाट चाहिँ आउनुभएको छ, उहाँहरूको पनि र्याली रहेको छ। यो भित्री बाटो यता हाइवेलाई छोडेर हामी चाहिँ अहिले यता भित्री बाटो चाहिँ तिर लाग्दैछौँ।